नमस्कार, सबै खबर सबैका लागि लालीगुराँस.कमको दिनभरिको खबरको संगालो लालीगुराँस हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्झना धमला। सरकारमा जान रास्वपा सकरात्मक, पुरानै मन्त्रालयको अडान नछाड्ने। संखुवासभामा सिमरी केयरको हेलिकप्टर दुर्घटनामा १ जनाको मृत्यु, 4 जना घाइतेलाई काठमाडौँ ल्याइयो। बुद्धप्रति सच्चा सम्मानका लागि एकता र सहकार्य आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। बौद्ध क्षेत्रहरूको प्रवर्धन र विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख। नेकपा एमालेद्वारा सचिवालय बैठक आह्वान, केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई समेत कारबाही गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीको भनाई। नेपाली जनताहरूलाई घटनाबारे जस्ताको त्यस्तै जानकारी गराउन सरकारसँग माग। एमाले सचिव टोपबहादुर रायमाझी सम्पर्कविहीन, थप 3 जना विरुद्ध पक्राउ पुर्जी। नक्कली भुटानी शरणार्थी प्रकरण तत्कालीन ओली सरकारको उपहार भएको पर्यटन मन्त्री सुदन किराँतीको आरोप। रायमाझी सम्पर्कविहीन हुनुले सत्य आफै बोलेको उल्लेख। दार्चुलामा हिम पहिरो, ज्यान गुमाउनेको शव ल्याउन समस्या, भारतीय सडक मार्गमा गयो पहिरो। उभौलीमा किराँतीहरूले मागे पहिचान, कोशी नाम खारेजीको माग गर्दै काठमाडौँमा विरोध। भागभन्डा मिलाउन पार्टी सभापति र प्रधानमन्त्री भेटेर फर्किए लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी। मन्त्रालय बढाएर भए पनि सबैलाई भाग पुर्याउने। कर नतिर्नेसँग 100% जरिवाना लिने आन्तरिक राजस्व विभागको तयारी। विवरण नबुझाउने 1,29,000 करदाताको पहिचान। सुनसरीमा अपहरणको 2 दिनपछि एक बालिकाको सकुशल उद्धार, इनरुवा ल्याएर परिवारको जिम्मा लगाइयो। यो वर्ष खाद्यान्न सङ्कट हुन सक्ने विज्ञहरूको चेतावनी, आवश्यक रणनीति बनाई पूर्व तयारी थाल्न सुझाव। आगामी वर्ष तिर्नै पर्ने सरकारी ऋण मात्रै 2 खर्ब माथि, बजेट बनाउनै सकस। सुनको मूल्य एक सातामै प्रति तोला 2700 रुपैयाँले बढ्यो, प्रति तोला 1,11,800 रुपैयाँमा कारोबार। भारतको मणिपुर राज्यमा दुई समुदाय बीचको हिंसा उग्र बन्दै, हिंसा नियन्त्रण गर्न नसकेपछि कर्फ्यू लगाइयो, इन्टरनेट र रेल सेवा पनि बन्द। पाकिस्तानमा हिंसात्मक घटना बढ्दै, 5 जना शिक्षकसहित 8 जनाको गोली हानी हत्या। राजस्थान रोयल्समाथि टिकटमा घोटाला गरेको आरोप, कर्मचारीको हंगामा, करोडौं रुपैयाँको कर छली गरेको कागजात पनि फेला। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जाउलाखेल युथ क्लब पराजित, एफसी खुमलटार 4-2 गोल अन्तरले विजयी। हवस् त आजका लागि लालीगुराँस हाइलाइट्स यति नै। भोलि फेरि यही समयमा दिनभरिको ताजा अपडेटका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सम्झना बिदा हुन्छु। नमस्कार।
लालीगुराँस.com। सबै खबर सबैका लागि।